सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म विष्णु साउद। आजको यस सेसनमा तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। आज हामी नेपालको संविधान 2072बाट विविध नमुना प्रश्न उत्तरको सङ्गालो तपाईँहरूको माझ जोड्न गइरहेको छु। सबैजना साथीहरूले कमेन्ट गर्नुहोला र अन्तिमसम्म तपाईँहरूले रहनुहोला, के कस्तो लाग्छ। विशेष गरी निमावि तहको लागि परीक्षा आउँदैछ र यो नेपालको संविधानबाट हामीलाई एउटा प्रश्न कम्पलसरी सोधिरहेको हुने गर्दछ। त्यसैले चाहिँ एउटा प्रश्न सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न, धेरै प्रश्न छैन, 20वटा प्रश्न छन्। त्यसपछि हामी नियमित कक्षामा निरन्तर रूपमा जानेछौँ। ल, सबैजनालाई हार्दिक स्वागत गर्दै पहिलो प्रश्न नेपालको संविधान 2072बाट सोध्न सक्ने, शिक्षक सेवा आयोगमा सोध्न सक्ने महत्त्वपूर्ण पहिलो प्रश्न हामी जोड्दैछौँ र हामी फेसबुक पेजमा पनि जोडेका छौँ र हाम्रो फेसबुक पेजमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई पनि हार्दिक स्वागत गर्दै र सबैजनाले लाइभलाई सेयर पनि गर्नुहोला। हामी नियमित रूपमा तपाईँहरूसँग जोडिनेछौँ। र पहिलो प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। पहिलो प्रश्न रहेको छ, नेपालको संविधानमा कति भाग, कति धारा, कति अनुसूची रहेको छ? क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला साथीहरूले है त। पहिलो प्रश्न, नेपालको संविधानमा कति भाग, कति धारा, कति अनुसूचीहरू रहेका छन्? अप्सन कमा 35 भाग 308 धारा 9 अनुसूची, अप्सन खमा 34 भाग 307 300 धारा 307 हुनुपर्ने साथीहरू, 307 धारा 8 अनुसूची, 34, अप्सन गमा 34 भाग 307 धारा 7 अनुसूची र अप्सन घमा 34 भाग 3 धारा 7 अनुसूची भएको छ। अप्सनहरू हो। सही अप्सन, करेक्ट अप्सन चाहिँ कमेन्ट गर्नु होला साथीहरूले है त। हामीसँग फेसबुक पेजमा जोडिनुभएका सम्पूर्ण साथीहरूले लाइभलाई पनि सेयर गर्नु होला है त। सबैजना लाइभलाई सेयर गर्दै प्रश्नहरू चाहिँ कमेन्ट गर्दै जानु होला। पहिलो प्रश्नको आन्सर धेरैजनाको आन्सर कमेन्टमा आएको छ। यो प्रश्नको आन्सर धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ 335 भाग 308 धारा 9 अनुसूची यसको सही अप्सन रहेको छ। करेक्ट अप्सन क है त। क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्न तपाईहरुको माझ रहेको छ। क्वेसन नम्बर 2 लाई मैले नेक्स्ट पेजमा लिएँ। क्वेसन नम्बर 2 को कमेन्ट गर्नु होला। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ भन्ने प्रश्न क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। फेसबुक पेजमा जोडिनु भएका सम्पूर्ण साथीहरू लाइभलाई सेयर गर्नु होला एकचोटि। लाइभलाई सेयर गर्नु भएन, कमेन्ट गर्नु भएन भने त हामी इन्ड गर्छौँ है त। सबैजना लाइभलाई सेयर पनि गर्नु होला। ल, नेपाली जनतामा भन्नुभएको छ, धेरैजनाको आन्सर चाहिँ ग आएको छ, कि साथीहरूको क पनि आयो। सार्वभौम सत्ता, राजकीय सत्ता कसमा निहित हुन्छ भनेर प्रश्न रहेको छ। यसको सही अप्सन रहेको छ उत्तर ग रहेको छ साथीहरू है त। नेपाली जनतामा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता निहित हुने गर्दछ, उत्तर 2। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 3 मा नेपालको संविधान 2072 को भाग 3 को धारा कतिदेखि हैन, कतिदेखि धारा कतिमा मौलिक हकको व्यवस्था गरेको छ? अप्सन कमा धारा 16 देखि 40 सम्म, अप्सन खमा धारा 16 देखि 47 सम्म, अप्सन ग 16 देखि 45 सम्म, धारा 16 देखि 46 सम्म। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरू। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 3 को सही अप्सन चाहिँ धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। यसको सही अप्सन रहेको छ उत्तर घ है त। क्वेसन नम्बर 3 को सही अप्सन रहेको छ उत्तर घ, धारा 16 देखि 46 सम्म यो मौलिक हकको व्यवस्था नेपालको संविधान 2072 मा उल्लेखित छ। क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 4, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्धको आधार तलका मध्ये कुन हो भनेर यो प्रासमा पनि सोधिएको प्रश्न हो। विगतमा विभिन्न प्रास विनी शिक्षक सेवा आयोग लाइसेन्समा सोधेका प्रश्नहरूको सङ्कलन रहेको छ है त। 20 वटा प्रश्न रहेका छन् यो नेपालको संविधानबाट। सबैजनाले कमेन्ट चाहिँ गर्नुहोला। क्वेसन नम्बर 4 को सही अप्सन धेरैजनाको आन्सर बी आएको छ, केही साथीहरूको सी पनि आएको छ। ल कमेन्ट गर्नुहोस् है, बी या सी। धेरैजनाको बिसी बिसी आएको छ। यसको सही अप्सन कुन होला त? ल क्वेसन नम्बर 4 को सही अप्सन रहेको छ उत्तर ग, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित रहेको छ। यसका आधारहरू सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्धको आधार भनेको चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त है। यसको ठ्याक्कै सही अप्सन चाहिँ ग रहेछ। क भन्नुभएको छ धेरैजनाले, यसको सही अप्सन चाहिँ ग रहेको छ है त। क्वेसन नम्बर 4 को प्रश्न, क्वेसन नम्बर 5 को है। क्वेसन नम्बर 5 को प्रश्न, नेपालको संविधान बमोजिम अवशिष्ट अधिकार कुन तहको सरकारले प्रयोग गर्ने गर्दछ? यो प्रावि 2075 सालमा सोधेको प्रश्न हो। स्थानीय, प्रदेश, प्रदेश र स्थानीय, सङ्घ। क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 5 को प्रश्नको आन्सर साथीहरू कमेन्ट गर्नुहोला। ल यस प्रश्नको आन्सर धेरैजनाले मिस्टेक गर्नुभएको छ। यो प्रश्नको आन्सर पनि यसको सही अप्सन चाहिँ सङ्घ, प्रदेश, स्थानीय होइन। यसको चाहिँ सही अप्सन भनेको सङ्घीय है, सङ्घीय, प्रदेश र स्थानीय होइन। यसको सही अप्सन सङ्घीय। ल क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। नेपालको संविधानमा कतिवटा अनुसूची रहेको छ? क्वेसन नम्बर 6। हाम्रो फेसबुक पेजमा जोडिनुभएका साथीहरूले लाइभलाई एकचोटि सेयर गरिदिनुहोस् त, सम्पूर्ण साथीहरूले। ल एकचोटि लाइभलाई सेयर गरिदिनुहोस् त, धेरैजना सामु पुर्याउनुहोस्, अरू साथीहरू पनि जोडिनुहुन्छ। सबैजना लाइभलाई सेयर गरिदिनु होला। सेयर गर्नु भएन भने लाइभ एन्डिङ हुन्छ है तपाईँहरू। सेयर गर्न आउँदैन भने के समस्या छ भने भन्नुहोस् होइन। त्यो साथीहरू हुनुहुन्छ सेयर चाहिँ गर्न कन्जुस है। क्वेसन नम्बर 6 को प्रश्न, नेपालको संविधानमा कतिवटा अनुसूची रहेको छ? हो नि। ल यसको सही अप्सन 9 वटा है त, धेरैजनाले मिलाउनु भएको छ र यसको सही अप्सन 9। क्वेसन नम्बर 7, ल भन्नुहोस् त, यो प्रश्नको एन्सर पनि नमिलाउने साथीहरूको नाम लिन्छु है त। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास सम्बन्धी कार्यको जिम्मेवारी कसलाई तोकेको छ? सङ्घ प्रदेश, सङ्घ प्रदेश स्थानीय तह, सङ्घ प्रदेश। सो बुझेर आन्सर दिनुहोस् है त। क्वेसन नम्बर 7 को सही अप्सन कमेन्ट गर्नु। ल यो प्रश्नको आन्सर चाहिँ क्वेसन नम्बर 7 को धेरैजनाको मिलेको छ, के साथीहरू बिगार्नु भएको छ है। यो चाहिँ कुन कुनको होला त? सङ्घ र प्रदेशको साझा अधिकार कतिमा पर्छ भन्नुहोस् त? यो अनुसूची कतिमा पर्छ? अनुसूची कति? अनुसूची कतिमा पर्छ भन्नुहोस् त? अनुसूची कतिमा पर्छ? 7मा? 7मा पर्छ है। अनुसूची 7मा पर्दछ। यो सङ्घ र प्रदेशको साझा अधिकारमा चाहिँ यो पोइन्टहरू छ है त, महत्त्वपूर्ण छ। क्वेसन नम्बर 7 को सही अप्सन उत्तर क रहेको छ। क्वेसन नम्बर 8 को प्रश्न, नेपालको संविधान अनुसार नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक कुन भाग कुन धारामा व्यवस्था गरेको छ? यो जति प्रश्न हामीले जोडिरहेका छौँ यो विभिन्न प्रास, शिक्षक सेवा, लाइसेन्स, विविध क्षेत्रमा सोधिरहेका प्रश्नहरू नै हुन् है त। क्वेसन नम्बर 8 को प्रश्न, नेपालको संविधान 2072 मा शिक्षा सम्बन्धी हक कुन भाग र धारामा व्यवस्था गरिएको छ? कुन भाग र कुन धारामा? आन्सर क ख ग घ, भाग 3 धारा 31, भाग 3 धारा 32, भाग 4 धारा 33, भाग 4 धारा 31। ल यहाँ झोकिनु भयो क्या, यो साथीहरू झोकिनु भएको छ, घ पनि भन्नुभएको छ। मौलिक हकको व्यवस्था भाग 4 मा हो त? होइन है। यसको सही अप्सन चाहिँ क रहेको छ, भाग 3 मा। भाग 3 यसको करेक्ट अप्सन, भाग 3 धारा 31 मा रहेको छ है त। क्वेसन नम्बर 9 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। नागरिकका कर्तव्यहरू, नेपालको संविधानमा नागरिकका कर्तव्यको व्यवस्था कति धारामा गरेको छ? धारा कतिमा चाहिँ नागरिक कर्तव्यको व्यवस्था गरेको छ? क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9 को प्रश्न कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोला। कतिवटा प्रश्न मिलाउनुहुन्छ, 20वटा प्रश्न छन् नेपालको संविधानबाट। ल धारा कति त? 47 मा कार्यान्वयन, 48 मा नागरिक कर्तव्य सम्बन्धी व्यवस्था रहेको छ। यसको सही अप्सन धारा 48 है त। कतिवटा छन् भन्नुहोस् त? नागरिक कर्तव्य कतिवटा? नागरिक कर्तव्य 4वटा हो। रासङ रासा भनेर हिजो मात्रै पढ्यो। क्वेसन नम्बर 10 को आन्सर कमेन्ट गर्नु होला। शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरेको छ? ल भन्नुहोस्। हिजो मैले शिक्षा सम्बन्धीका व्यवस्था कुराहरू जुनसुकै तरिकाले सोचे भने यो नीतिभित्र पर्छ है। कति त? ज भन्ने नीतिमा हैन। त्यो ज भन्ने नीति कुन रहेछ त भने कुन नीति हो? ल धेरैजनाले मिलाउनु भएको छ। नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति, यहाँ चाहिँ यो शिक्षा सम्बन्धी व्यवस्था कुराहरू जोडेको छ। क्वेसन नम्बर 11 को प्रश्न, तलका मध्ये कुन मौलिक हक नेपालको संविधानमा पहिलो पटक थप गरिएको हो भन्ने प्रश्न छ साथीहरू। ल कमेन्ट गर्नुहोस्। दलितको, सामाजिक न्यायको, स्वास्थ्यको, सूचनाको। क्वेसन नम्बर 11 को सही अप्सन कमेन्ट गर्नुहोला। तपाईहरुले मिलाउन सक्ने प्रश्नको आन्सर कतिवटा मिलाउनुहुन्छ? क्वेसन नम्बर 11 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, यसको सही अप्सन क रह्यो। क्वेसन नम्बर 12 को प्रश्न, नेपालको संविधान 2072 मा कुन धारा शिक्षा सम्बन्धी व्यवस्था नै छैन अथवा शिक्षा सम्बन्धीको व्यवस्थाका कुराहरू उल्लेखित गरेका छैन भन्ने प्रश्न छ है। क्वेसन नम्बर 12 को प्रश्न आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 को सही अप्सन कमेन्ट गर्नु साथीहरू है त। 11 को ए दलित सम्बन्धी है त। क्वेसन नम्बर 12 को सही अप्सन, कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था नै छैन? मैले हिजो जोडेको थिएँ यो मौलिक हकमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था कुराहरू गरेको छ भनेर मैले हिजो भनेको थिएँ। ल भन्नुहोस् त, धारा 38 मा के छ? धारा 38 मा के छ भन्नुहोस् त? धारा 38 मा महिला हो, त्यसमा शिक्षा, स्वास्थ्य, रोजगार, सामाजिक सुरक्षामा हैन के हुन्छ, सकारात्मक विभेद अनुसार विशेष अवसर हुने भन्ने कुरा छ हैन। अनि धारा 39 मा बालबालिका, प्रारम्भिक बाल विकास भन्ने छ, यसमा पनि शिक्षा कुराहरू छ। धारा 40 मा के छ? दलितको भयो।
हैन, यसमा पनि छात्रवृत्ति सहित उच्च शिक्षाको व्यवस्था गरिने भन्ने कुरा छ हैन। त्यसो भए धारा 33 भनेको चाहिँ कुन हो त? भाषा सिकेर रोजगार जाने हैन, भाषा सिकेर रोजगार गर्ने भनेको रोजगारी सम्बन्धी भयो, रोजगारी सम्बन्धी। यसमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था छैन, त्यसैले यसको सही अप्सन कुन भयो त? धारा 33 भयो है त। ल, क्वेसन नम्बर 13 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 30, नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलका मध्ये कुन व्यवस्था गरेको छैन भन्ने प्रश्न छ। क्वेसन नम्बर 13 को प्रश्न। सबैजनाले फास्ट कमेन्ट गर्नुहोस् है त। 10 मिनट छ बाँकी, 10 मिनटमा हामीले भ्याउनुपर्छ। क्वेसन नम्बर 13 को सही अप्सन कमेन्ट गर्नुहोला। नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलका मध्ये कुन व्यवस्था गरेको छैन? प्रत्येक नागरिकलाई माध्यमिक शिक्षामा पहुँचको हक हुने, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक हुने। त्यसपछि गमा भनेको छ प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक। घमा चाहिँ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक। बुझ्नुहोस् है, बुझ्नुहोस्। त्यत्रो पढाएर पनि फेरि एक दुईजना साथीहरूले मिस्टेक गर्नुभएको छ, एक दुईजना होइन तिन चारजनाले नै मिस्टेक गर्नुभयो। नाम लिने हो त, बुझ्नुहोस्। त्यत्रो पढेर पनि 5वटा मौलिक हक साथीहरूलाई सोध्ने भयो भने कुन कहाँ कतिमा नम्बरमा छ सबै भनिदिनुहुन्छ। डी भन्नुभएको छ अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। अब यो त छ त, यो छैन त, छ नि यो तेस्रो नम्बरको होइन, तेस्रो कि चौथो? तेस्रो होला होइन। अनि डी भन्नुभएको के साथीहरूले, अनि बी पनि भन्नुभएको छ के साथीहरूले, यो छैन त, यो त छ त। आधारभूत तहसम्मको अनिवार्य निशुल्क छ, अनि माध्यमिक शिक्षासम्म निशुल्क नै हो होइन। अनि अर्को चाहिँ कमा हेर्नुहोस् कि प्रत्येक नागरिकलाई माध्यमिक शिक्षासम्म शिक्षामा पहुँचको हक हुने। यहाँनिर हेर्नु न, हो यहाँनिर उच्च शिक्षा छुटेको होला होइन, तर उच्च शिक्षा छुटेको होला, तर यो व्यवस्था छ, पक्कै छ होइन। तर यहाँनिर हेर्नुहोस् माध्यमिक शिक्षासम्म पहुँचको हक हुनेछ भन्ने यो त सिधै छैन नि त होइन। माध्यमिक शिक्षा त होइन, आधारभूत शिक्षा हो है, आधारभूत शिक्षा हो। त्यसैले त व्यवस्था नभएको त कुन हो त? क नै हो नि त होइन। क घको उच्च शिक्षा हो, त्यो उच्च भन्ने छुट्यो होला, तर यहाँनिर तपाईँले माथि क को त्यत्रो देख्दा देख्दै घ भन्न चाहिँ सुहाउँदैन है। क देख्दा देख्दै हेर्नुहोस् त, पहुँच भनेको त आधारभूतको हो होइन, उच्च शिक्षा छुट्यो होला, उच्च भनेको छुट्यो होला होइन, शिक्षा त छ तर निःशुल्क उच्च शिक्षा पाउने व्यवस्था छ होइन। तर यहाँनिर चाहिँ कमा माध्यमिक शिक्षा देख्दा देख्दै घ भन्ने चाहिँ हुँदैन है। त्यसैले चाहिँ क एन्सर करेक्ट। क्वेसन नम्बर 14 को एन्सर कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 14, कुन कुरा उल्लेख गरेको छैन? यसरी प्रश्न सोध्छ है, कुन कुरा उल्लेख गरेको छैन भनेर प्रश्न सोध्यो भने हल्का गहिराएर हामीले पढेको हुनुपर्छ। त्यसैले विषयवस्तु महत्त्वपूर्ण कुराहरू मैले जोडेको थिएँ हिजो। ल हेर्नुहोस् त, प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक हुनेछ कमा भनेको छ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ ख। गमा भनेको छ कुनै पनि बालबालिकालाई अभिभावकको स्वीकृति बिना कल कारखाना या यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। घमा भनेको छ अन्य बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक वा मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन भनेर अप्सनहरू छन्। ल तपाईँलाई कुन सही लाग्यो त? उल्लेख नगरेको के अथवा त्यसमा मौलिक हकमा, मौलिक हकको उपधारामा चाहिँ उपहकमा चाहिँ समावेश नभएको कुन छ त? प्रश्न बुझेर एन्सर दिनुहोस् है त। ल यसको सही अप्सन चाहिँ उत्तर ग रहेको छ। किन ग भयो त भन्दा यहाँनिर हेर्नुहोस् है त, सहित यो नामाकरण र जन्मदर्ता त यो सामान्य भइहाल्यो होइन, अनि प्रारम्भिक बाल विकासको कुरा भयो। अनि यहाँनिर ग नम्बरमा हेर्नुहोस्, अभिभावकको स्वीकृति बिना भनेको छ। यदि अभिभावकको स्वीकृति भयो भने चाहिँ लगाउन पाइनेछ भन्नु खोज्या हो है यसले चाहिँ होइन।
यदि स्वीकृति भयो भने लगाउन पाइने, होइन भने बिना चाहिँ लगाउन पाइने छैन भन्ने व्यवस्था छ। व्यवस्था कुराहरू यसले चाहिँ भन्न खोजेको हो, तर त्यस्तो चाहिँ नेपालको संविधानमा उल्लेखित छैन। बिना होस् या त कुनै होस् हैन, कुनै पनि बालबालिकालाई अभिभावकको स्वीकृति होस् नहोस्, कल कारखाना अथवा कुनै पनि जोखिमपूर्ण काममा लगाउन पाइने छैन भन्छ है त। त्यसैले यो व्यवस्था चाहिँ छैन। यहाँनिर बिना भनेर जोड दियो हैन, त्यसैले चाहिँ यहाँनिर यो पोइन्टहरूलाई के अरे झुक्किनु होला, हेर्नुहोस् है त। त्यसैले चाहिँ सही अप्सन चाहिँ ग भयो है। क्वेसन नम्बर 15 को प्रश्न, क्वेसन नम्बर 15 को हेर्नुहोस् त। नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलका मध्ये कुन उल्लेख गरेको छैन? प्रश्न यसरी सोध्यो भने झुक्क्याउने, राम्रोसँग बुझ्ने गर्नुपर्छ है। प्रश्न झुकिने हुन्छन् अनि राम्रोसँग बुझ्नु पर्यो। विषयवस्तु सबै सेम हुन्छ, तर एक दुईवटा पोइन्टहरू छ छैन यताउता हल्का मिलाएर त्यो चाहिँ नकारात्मक गर्ने त हो नि होइन। त्यसैले एकदमै राम्रोसँग बुझेर आन्सर दिनु होला। प्रत्येक महिलालाई सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। खमा राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। गमा सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। घमा महिलाको शारीरिक अवस्था मध्यनजर गरी विशेष हक प्रदान गरिनेछ। के साथीहरूले ग पनि भन्नुभएको छ? ग हो त, ग हो त। त्यसो भए ग कुनमा पर्छ ल भन्नुहोस् त? ग कुनमा पर्छ? महिला सम्बन्धी होइन यो? होइन भने कसमा पर्छ? सम्पत्तिमा पर्छ कि समानतामा पर्छ कि भेदभाव विरुद्ध पर्छ कि कहाँ पर्छ त? महिलामै पर्ने है। यो महिलामा पर्छ, यो पनि पर्छ, यो पनि पर्छ। तर यो महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गरिने भन्ने चाहिँ छैन हैन। विशेष अवसर प्राप्त गर्ने भनेको शिक्षा, स्वास्थ्य हैन, रोजगार, सामाजिक सुरक्षामा चाहिँ सकारात्मक विभेदको आधारमा चाहिँ के अरे सकारात्मक विभेदको आधारमा के हुने त विशेष अवसर प्राप्त गर्ने भन्ने छ। तर यो शारीरिक अवस्था मध्यनजर गरी विशेष हक प्रदान गर्ने भन्ने व्यवस्था चाहिँ छैन है हैन। यसमा चाहिँ क्लियर होला, उत्तर घ भयो। ल क्वेसन नम्बर 16 को प्रश्न, क्वेसन नम्बर 16 मा आर्थिक रूपले विपन्न भन्नाले नेपालको संविधान अनुसार कस्तो व्यक्तिलाई बुझाउँछ? क्वेसन नम्बर 16, क्वेसन नम्बर 16। ल अब यो यस्तो हुन्छ कि साथीहरू, अब यो सर केन्द्र र सङ्घ फरक हो कि होइन भन्नुभएको थियो एकजना साथीले। नेपालको संविधानमा जे उल्लेखित छ त्यही हो। सङ्घीय प्रदेश, सङ्घ प्रदेश र हाम्रो के छ स्थानीय भनेर तीनवटा संरचना छन् नि होइन, तीनवटा संरचना छ। त्यही अनुसारले सङ्घीय कानुनले तोकेको भन्नु पर्यो कि है त, मूल कानुनले पनि होइन, सङ्घीय कानुनले जे संविधानमा उल्लेखित छ त्यही पोइन्टहरू त्यही कुराहरू हामीले बुझ्नुपर्छ। सङ्घीय कानुनले तोकेको भन्दा कम आय भएको व्यक्तिलाई आर्थिक रूपले विपन्न भनेर चाहिँ भनिन्छ, ठिक छ। ल क्वेसन नम्बर 17, नेपालको संविधानमा सरकारी कामकाजको भाषा कुन हुने व्यवस्था छ? देवनागरी लिपिमा लेखिने नेपाली भाषा, स्थानीय बोलिने भाषा, स्थानीयले बोलिने भाषा, नेवारी भाषा, माथिका सबै। कामकाजको भाषाको रूपमा है, नेपालको संविधानमा सरकारी कामकाजको रूपमा भनेको छ। यसको सही अप्सन कमेन्ट गर्नुहोला। ल अन्तिम तीनवटा प्रश्न बाँकी नै छ। ल यसको सही अप्सन चाहिँ देवनागरिक लिपिमा लेखिने नेपाली भाषा, यसको करेक्ट अप्सन है त। क्वेसन नम्बर 18 को प्रश्न कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 मा नेपालमा बसोबास गर्ने डटडटलाई आफ्नो भाषा, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ। आफ्नो समुदाय र जातजातिलाई, कानुनले तोकिएको जातजातिलाई, प्रत्येक नेपाली समुदायलाई विशिष्ट अवस्था बाहेक त्यस्तो हक छैन। ल भन्नुहोस्, यो प्रश्नको आन्सर कुन होला त? ल यसको सही अप्सन चाहिँ उत्तर ए दुईटा घ घ भएर रहेछ, ठिकै छ, यो त ग हुनुपर्ने, घ घ दुईटा भएर रहेछ। यसको सही अप्सन घ। क्वेसन नम्बर 19 को प्रश्न। क्वेसन नम्बर 19 मा वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क बनाएको छ? अनिवार्य र निशुल्क कुन तहसम्मको शिक्षा? प्राथमिक, आधारभूत तह, निम्न माध्यमिक तह, माध्यमिक तह। क्वेसन नम्बर 19 को प्रश्न। ल, धेरैजनाले मिलाउनु भएको छ यस प्रश्नको एन्सर आधारभूत तह। ल, अन्तिम प्रश्न है त। प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँचको हक हुनेछ? प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुने हक छ है त? शिक्षाको पहुँच हुनेछ भनेको छ। प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ नेपालको संविधान अनुसार? अब सी भन्नुभयो, ओहो के गर्नु, मिस्टेकले टाइप भयो होला होइन। डी भन्नुभयो के साथीले? आहा, पहुँच भनेको मैले हिजो त्यत्रो व्याख्यात्मक तरिकाले बुझाएर पनि अझ फेरि। ल, यसको सही अप्सन रहेको छ आधारभूत शिक्षा है त। आधारभूत तहसम्मको शिक्षाको चाहिँ पहुँचको हक हुनेछ। माध्यमिकसम्म चाहिँ निःशुल्क, आधारभूत तहसम्म अनिवार्य निःशुल्क। ठिक छ, कतिवटा मिलाउनु भयो होला भन्नुहोस् त? कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो सबैजनाले कमेन्ट गर्नु होला है त। कतिवटा प्रश्नको आन्सर। ल, म त सही मिल्यो सर भन्नुभयो। ल ठिक छ, ल ओके, धन्यवाद है सम्पूर्ण साथीहरू जतिजना जोडिनु भयो। एकछिनपछि हामी नियमित क्लासमा निरन्तर।